क्षेत्रपुरमा रहेको रामेश्वर पुस्तकालय नमुना बन्दै गएको छ। चितवनको भरतपुर क्षेत्रमा रहेको पुस्तकालय जिल्लाको एकमात्र व्यवस्थित र सुविधा सम्पन्न पुस्तकालयको रूपमा विकास हुँदै गएको हो। स्थानीय सामाजिक अगुवाहरूको सहयोगमा स्थापना भएको पुस्तकालय विद्यार्थी तथा बौद्धिक वर्गका मानिसका लागि प्रमुख आकर्षणको केन्द्र नै बनेको छ। पुस्तकालयमा नेपाल जर्नी अमेरिकाको सहयोगमा ई लाइब्रेरी निर्माण भएसँगै आइटीमा रम्न चाहने विद्यार्थीहरूको संख्या अधिक आउने गरेको पुस्तकालयको लाइब्रेरियन गणेश माया शाहीले बताउनुभयो।
अहिले पुस्तकालयको प्रयोग दिन प्रतिदिन बढ्दो नै छ। अहिले ई लाइब्रेरीको सेवा बढेपछि चाहिँ पुस्तकालयमा दिन प्रतिदिन सेवाग्राहीहरू चाहिँ बढ्दो नै छ, जसले गर्दा चाहिँ डिजिटल रूपमा चाहिँ सबै विद्यार्थी वर्गदेखि शिक्षक वर्गहरूले प्रयोग गर्न पाउने र उहाँहरूले आफ्नो प्रशिक्षणको क्रममा त्यसलाई सदुपयोग गरेर विद्यार्थीहरूलाई अझै थप नलेज दिन जुन सुविधा उहाँहरूले लिइरहनु भएको छ, त्यसको कारणले पनि पुस्तकालय चाहिँ अहिले जुन पाठक वर्गहरू चाहिँ बढ्दो भएको छ।
पुस्तकालयमा नेपाल जर्नी अमेरिकाले 10वटा कम्प्युटर सहयोग गरी ई लाइब्रेरी स्थापना गरेको थियो। विद्युतीय लाइब्रेरीको NRNA अध्यक्ष डाक्टर शेष घलेले उद्घाटन गर्नुभएको हो। आइटीमा रम्न चाहने कलेज स्तरका विद्यार्थी र शिक्षकहरूको साँझ बिहान र शनिबार अत्याधिक भिड हुने उहाँले बताउनुभयो। पुस्तकालयमा बालबालिकाका लागि बाल खेलौनाहरू रहेका छन् भने 8000वटा पाठ्य पुस्तकहरू रहेका छन्। पुस्तकालय पाठ्य पुस्तकमा रमाउन चाहने र आफ्नो ज्ञानलाई निखार्न चाहनेहरूका लागि उपयोगी भएको पाठकहरू बताउँछन्।
यो सामुदायिक पुस्तकालयले गर्दाखेरि चाहिँ सानसानो बच्चादेखि लिएर वृद्ध वृद्धा अब हामी स्टुडेन्टहरूलाई बेला बेलामा आएर पत्र पत्रिकाहरू विभिन्न सामग्रीहरू आफूसँग नभएका सामग्रीहरू पनि यहाँ आएर पढ्न पाउँदाखेरि चाहिँ निकै उपयोगी छ। फुर्सदको टाइममा पनि यो लाइब्रेरीले चाहिँ बच्चा बच्चीदेखि लिएर वृद्ध वृद्धाका लागि पनि के अरे ठुलो सहयोग गरिरहेको छ। अनि यसले गर्दाखेरि बच्चा बच्चीले पनि आफ्नो यहाँका मेटेरियलहरू युज गरेर चाहिँ पुस्तकालयको सदुपयोग गरिरहेका छन् भने हामीहरूले पनि यहाँ आएर गर्मीको समयमा शीतल छारीमा बसेर चाहिँ आफ्नो अध्ययन गर्न पाइरहेका छौँ।
पुस्तकालयमा विद्युतीय तथा सामान्य दुवै खाले पाठ्य पुस्तकको अध्ययन गर्न पाइने हुँदा पुस्तकालय निकै उपयोगी भएको स्थानीयले बताए।
यसले चाहिँ सञ्चालन गरेको चाहिँ मलाई अहिलेसम्म राम्रै लागिरहेको छ। मेरो विगत 2 वर्षदेखि फुर्सदको समयमा यहाँ आएर समय काट्ने गरिरहेको छु र यहाँ आउँदा बेफाइदाभन्दा फाइदा नै धेरै देखेको छु मैले।
तपाईँ नाम पनि भन्नु।
मेरो भरत पोखरेल घर।
पुस्तकालयमा सामान्य ज्ञान, दर्शन, धर्म, सामाजिक विज्ञान, साहित्य, इतिहास तथा भूगोल विधाका पुस्तकहरू रहेको शाही बताउनुहुन्छ। 2055 सालमा स्थापना भएको पुस्तकालय सञ्चालन र व्यवस्थापनका लागि अक्षयकोष समेत सञ्चालन गरिएको छ।